नमस्कार, यस भिडियोमा हामी कुरा गर्नेछौँ एक्सेलरेसन ड्यु टु ग्राभिटीको बारेमा। So acceleration due to gravity, यसलाई हामी सिम्पली बेसिकली डिफाइन गर्न सक्छौँ। It is defined as the acceleration produced in a body due to the force of gravity. हामी यस अघि डिफाइन गरेको थियौँ कि ग्राभिटी भनेको के छ भनेर। So gravity is just the gravitational force but around a very heavenly body, like heaven, very heavy body भन्न सक्छौँ, like earth, moon or sun or Jupiter, Mercury, anything. So if you are around a very heavy body, then you feel the force of, you feel the same force, gravitational force, but we call it gravity. So we have talked about it in the last video. तर यस भिडियोमा हामी कुरा गर्छौँ कि त्यस फोर्सको कारणले जुन एक्सेलरेसन प्रड्युस हुन्छ त्यसका बारेमा, acceleration produced due to that force of gravity. यो एक्सेलरेसन फेरि त्यो फोर्समा डिपेन्ड गर्छ, तर त्यो फोर्स प्लानेटमाथि पनि डिपेन्ड गर्छ। हामी हेरेको थियौँ कि प्लानेटको मासमाथि डिपेन्ड गर्छ, प्लानेटको रेडियसमाथि डिपेन्ड गर्छ। सो यो एक्सेलरेसन ड्यु टु जुन ग्राभिटी छ, यसको भ्याल्यु डिफ्रेन्ट प्लानेट्सको अराउन्ड डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ। जस्तो कि हाम्रो अर्थमा यसलाई हामी लिन्छौँ स्ट्यान्डर्डको रूपमा, मानौँ 9.81 meters per second हामी लिन्छौँ। तर एक्जाममा यदि स्पेसिफाइड छैन कि हामीले 9.8 वा 9.81 लिनु छैन भनेर, त्यहाँ हामीले 10 लिन सक्छौँ इक्जाममा मात्रै। तर बेसिकली यसको भ्यालु 9.81 को अराउन्ड हुन्छ, डिपेन्ड गर्छ कि अर्थमा कहाँ छौँ, त्यसको बारेमा हामी कुरा गर्नेछौँ अगाडि आएर। तर अगाडि जानुभन्दा पहिला एक्सेलरेसन भनेको के हो हामी त्यो बुझौँ। Like we know the definition of acceleration is the rate of change of velocity. Like velocity change हुने जुन रेट छ त्यसलाई हामी एक्सेलरेसन भन्छौँ। सो मानौँ कुनै यहाँ हाम्रो ग्राउन्ड छ र कुनै अब्जेक्ट कुनै हाइटबाट त्यहाँबाट सिधा ड्रप गरियो। त्यहाँबाट यदि ड्रप गरियो भने यसको फर्स्ट भेलोसिटी या इनिसियल भेलोसिटी भन्न सक्छौँ कति हुन्छ यसको? 0। तर एज we know यसको rate of change of velocity यानि कि एक्सेलरेसन 9.81 meters per second छ, वा सिम्पली हामी यसले सिम्प्लिसिटीको लागि मात्र 9.8 meters per second ल्याउँ, meter per second square. So 9.8 meters per second square छ भने जसले ड्रप गऱ्यौँ हामी त्यसलाई, त्यसले भेलोसिटी 0। तर 1 सेकेन्ड पछि, मानौ 1 सेकेन्ड पछि बडी यहाँ आउँछ भने, सो यसको भेलोसिटी त्यस पोजिसनमा कति हुन्छ 1 सेकेन्ड पछि? यो टाइम यहाँ मानौ बिचमा 1 सेकेन्ड लाग्यो भने, यहाँ 1 सेकेन्ड लाग्यो भने मानौ भने यसको भेलोसिटी कति हुन आउँछ? 9.8 meters per second. फेरि 1 सेकेन्ड पछि, यहाँसम्म लिए हुन्छ हामीले, फेरि 1 सेकेन्ड पछि यसको भेलोसिटी कति हुनेछ? यो फेरि 1 सेकेन्ड पछि 9.8 इन्टु 2 जुन के हुन्छ 19.6 meters per second हुनेछ। फेरि 1 सेकेन्ड पछि यसको भेलोसिटी कति हुनेछ? V is equal to 29.4 meters per second. So यसरी हरेक सेकेन्ड भेलोसिटीमा 9.8 एड हुँदै जान्छ, त्यो हामी नोट गरौँ। र यहाँ मैले बनाएको पिक्चर अलि वियर्ड लाग्छ, किनभने फर्स्ट सेकेन्डमा यहाँ आउँछ बडी यति डिस्टेन्स कभर गरेर, भने नेक्स्ट सेकेन्डमा यहाँ आउँछ बडी यति डिस्टेन्स कभर गरेर, भने लास्ट सेकेन्डमा त्यो बडी यहाँ आउँछ यति डिस्टेन्स कभर गरेर। सो एक्चुली यो हामी पनि नोट गर्न सक्छौँ कि सुरुमा भेलोसिटी 0 थियो, सो धेरै स्लोली स्लोली अगाडि आयो यहाँसम्म। यसपछि भेलोसिटी 9.8 भयो, सो अलिक फास्ट गयो, त्यही एक सेकेन्डमा यसले बढी डिस्टेन्स कभर गर्यो। अब भेलोसिटी 19.6 छ, सो त्यही एक सेकेन्डमा यसले बढी डिस्टेन्स कभर गर्यो। सो हामीले यसरी बुझ्नुपर्छ, यो एक्चुली एप्रोक्सिमेटली एक्युरेट ग्राफ छ। सो यसरी यो एक्सेलरेसन भनेको त्यो हुन्छ। तर हामी यसको भ्याल्यु कसरी पत्ता लगाउँछौँ? 9.81 छ भने हामी कसरी बुझ्छौँ? हामीसँग एउटा रिलेसन हामी लास्ट भिडियोमा लाएको थियौँ कि W is equal, W थियो हाम्रो फोर्स अफ एट्र्याक्सन वा वेट भन्छौँ हामी यसलाई। W was G mass of the planet or heavenly body into the small body mass, मानौँ हाम्रो mass, divided by radius square, radius of the planet जति छ त्यसको स्क्वेयर्ड, यति थियो हैन। सो यति हाम्रो फोर्स छ, टोटल फोर्स। हामीलाई थाहा छ कि एक्सेलरेसन कति हुन्छ, न्युटन सेकेन्ड लले भनेको अनुसार acceleration is equal to F by m। त्यसलाई हामी यसमा यो हाम्रो टोटल फोर्स छ भने यहाँ हाम्रो एक्सेलरेसनलाई हामी एक्सेलरेसन ड्यु टु ग्राभिटी भन्छौँ। सो मानौ it is denoted by g भनौँ। सो हामी लेख्थ्यौँ, so it is denoted by g भनौँ। सो यहाँ भन्न सक्छु एक्सेलरेसन प्रड्युस्ड यस फोर्सको कारणले g is equal to यो force W divided by mass of the body। फेरि मास कसको, प्लानेटको कि हाम्रो? हामीहरूले आफ्नो मास निकालिरहेको छौँ, आफ्नो कुनै पनि बडी, कुनै पनि अब्जेक्ट जसको मास एम छ त्यसको एक्सेलरेसन निकालिरहेको छौँ भने हामीलाई त्यो सानो एमले डिभाइड गर्नु पर्यो, त्यो हामीले ख्याल गर्नुपर्ने। ओके, सो अब हेरौँ यहाँ भ्याल्युजहरू पुट गरेर हामी के हेर्न सक्छौँ कि डब्लु कति हुन्छ हाम्रो G M M divided by R squared भने the whole thing is divided by m। So हामी हेर्न सक्छौँ कि यो एम र यो एम क्यान्सल हुन आयो। सो यहाँबाट हामीलाई एक्सेलरेसन ड्यु टु ग्राभिटीको रिलेसन भेट्यो, त्यो कति छ, g is equal to G M divided by R square। जहाँ म एकचोटि अझै क्ल्यारिफाई गरिदिउँ कि g is acceleration due to gravity, m is the mass of the planet and r square is the radius of the planet। हामीले यहाँ नोट गर्नुपर्ने कुरा यो छ कि हाम्रो एक्सेलरेसन ड्यु टु ग्राभिटीमा अब्जेक्टको मासले फरक पर्दैन। अब्जेक्टको मास हेरौँ यहाँ छैन, त्यो क्यान्सल भइहाल्यो। सो अब्जेक्टको मासले फरक पर्दैन, यसको अर्थ मैले एउटा सानो कुनै बल झारेँ, भनौँ यस्तो कुनै बल ड्रप गरेँ, धेरै सानो बल जसको वेट धेरै धेरै थोरै छ, अनि एउटा ह्यामर ड्रप गरेँ सेम टाइममा भने दुवै सेम एक्सेलरेसनले एक्सेलरेट हुन्छन् र ग्राउन्डमा दुवैलाई सेम टाइममा टच हुनु पर्यो। ओके, किनभने दुवैको एक्सेलरेसन सेम थियो, सो हरेक पोइन्टमा दुवैको भेलोसिटी सेम हुन्छ। सो ग्राउन्डसम्म पुग्ने बेलासम्म दुवै सेम एक आपससँग मिलेर नै झर्छन्। तर यो हाम्रो इन्टुइसनको पुरा अपोजिटमा छ। यो सानो अब्जेक्टको मास धेरै थोरै होला, मानौ 2 ग्राम्स भने ह्यामरको मास होला मानौ 1 केजी भने कति 500 टाइम्स हेभी थियो हाम्रो यो ह्यामर, तैपनि दुवै सँगै कसरी झरे वा झर्छन् कि झर्दैनन्? त यसको बारेमा कुरा गर्ने एउटा धेरै धेरै फेमस एक्सपेरिमेन्ट छ हाम्रो कोइन एन्ड फिदर एक्सपेरिमेन्ट, जुन कि हामी नेक्स्ट भिडियोमा कुरा गर्नेछौँ र यो पनि म्याथमेटिकली प्रुभ गर्नेछौँ कि मास जति पनि भए, यहाँ एक्चुअली त्यो प्रुभड छ तर त्यहाँ हामी अझै इलाबोरेटमा हेर्नेछौँ कि मास जति पनि भए अब्जेक्टको फरक पर्दैन, सबै अब्जेक्ट सेम एक्सेलरेसनले एक्सेलरेट हुन्छन्।